हेलो साथीहरू, सबैजनालाई नमस्कार। र आज चाहिँ हामी बिहामा जाँदैछु हो। बिहा चाहिँ छ पर
उडाइदिन्छ हौ हामीलाई।
पर छ बिहा चाहिँ हो। र अहिले चाहिँ आफ्टरनुन भयो है। र आज मसँग चाहिँ छ मुनमुन बहिनी हो। हामी दुईजना चाहिँ एकदम बिहा खानु गएको नि त आज चाहिँ। एकदम
कति बजीको बिहा?
होमस्टेमा छ नि त बिहा चाहिँ हो। अन्त हाम्रो चाहिँ अब फर्स्ट हो नि त यो होमस्टेको बिहा चाहिँ फर्स्ट हामीले एटेन्ड गर्दैछौँ नि त हो।
2 बजीको बिहा।
त्यही भएर मजाले आज चाहिँ गएर एकदम इन्जोय गर्ने है, बिहा खाने होइन, फोटो खिच्ने, भिडियोहरू बनाउने र जाँदैछौँ।
ला हिँड्की छोड्छु।
र साथीहरू, हामी चाहिँ अब हिँडेरै गएको नि त हो, साह्रै टाढो पनि होइन है, बाटोको नजिकमै छ हो। अन्त हामी चाहिँ हिँडेर गएको, गाडीमा जाँदा पनि हुन्छ, तर आज चाहिँ हामी एकदम हिँडेरै जाने हो, त्यही भएर जाँदैछौँ। आधी बाटोमा पुगिसकेको छु है।
उमिया पनि।
र साथीहरू, आज चाहिँ हामीले नक्कल पार्नुसम्म पारेको छौँ हो।
तर भातीको चाहिँ पारेकै पारेन है।
भातीको नक्कल चाहिँ पारेको छौँ न हो। मैले चाहिँ साडी लगाएको छु है, मैले चाहिँ साडी लगाएको छु र बहिनीले चाहिँ घाग्रा लगाएको छ हो। एकदम नक्कल पारेर हामी चाहिँ बिहा खानु जाँदैछौँ। हामी चाहिँ अहिले बिहा घरमा पुगेर चाहिँ कुन हालत हुने हो, त्यो चाहिँ थाहा छैन।
गाडी आगा गऱ्यौ के गर्नु है?
र साथीहरू, मेरो आजको के अरे ड्रेसअप चाहिँ यस्तो छ है, साडी लगाएको छु हो। यो चाहिँ आजको मेरो ड्रेसअप।
आउँदैछु।
र साथीहरू, बिहा घर चाहिँ त्यो पर हो है, तपाईँहरूले देख्दै गर्नुभएको होइन। र त्यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मङ्पुलको है 49 धुरामा छ है। र त्यो होमस्टेको नाम चाहिँ हो हिमगिरी होमस्टे। र आज चाहिँ त्यहाँनिर बिहा हुँदैछ नि त, हामी चाहिँ त्यो बिहा एटेन्ड गर्नु गएकै।
र साथीहरू, यो चाहिँ हो होमगिरी होमस्टे है, जहाँ चाहिँ आज शुभ विवाह सम्पन्न भइरहेको छ है। र हामी चाहिँ अब आइपुगेको छौँ। अब चाहिँ हामी भित्र पस्ने अनि एकछिन यसो के के छ हेरेर खाने है। साथीहरू, अब हामी चाहिँ आइपुगेको छौँ र अब चाहिँ हामी यहाँबाट चाहिँ हामी भित्र पस्नेछौँ।
उहाँ अलिकति खिचौँ भनेको हौ। Welcome to our wedding. म चाहिँ चिकन खाँदैछु, त्यो चाहिँ सुँगुरको मासु खाँदैछ।
खै त नि? म ढिलो हुने रहेछ आज।
मासु खानै मिलेन हौ नि,
कडा परेछ कडा।
कडा भयो।
अहिले फोन गर्छु ल बाबा।
र साथीहरू, हामी चाहिँ भात खाएर निस्केको है, अब चाहिँ गएको हो, घर फर्केको। अन्त बेहुला बेहुली भएकोमा चाहिँ गयौँ न, अब निकै भिड रहेछ नि त हो, त्यही भएर चाहिँ हामी चाहिँ गयौँ न। र अब चाहिँ घर फर्केको। कस्तो लाग्यो मुनमुन आजको बिहा? फर्स्ट टाइम हाम्रो होमस्टेको बिहा एक्सपिरियन्स कस्तो गर्यौ तिमीले?
तर हामी चाहिँ भित्रभित्रहरू चाहिँ गएन है। त्यस्तो कस्तो थियो के थियो अब त्यस्तो त गएन, अब खालि खाना मात्रै खाएर बाहिर बाहिर डुलेर
भित्रभित्र चाहिँ अब हामी जानु सकेनौँ नि त, बाहिर बाहिर डुलेर खाना खाएर चाहिँ हामी चाहिँ फर्केको नि त हो।
भित्र के कस्तो थियो त्यो चाहिँ अब हामीलाई थाहा छैन है।
राम्रै थियो होला खानापिना।
म त खुट्टा पिल्छेर यहाँ देखाइदिइहाल्छु नि, मेरो खुट्टा पिल्छेर यसरी
मेरो अब साथी चाहिँ हेर्नु नि खजा भयो हो, उसको खुट्टा पिल्छ्यो अरे नि त।
चट्टीले
अन्त चाहिँ घाग्रा लगाएको थियो बिचरा हो, चट्टी लगाएको थियो कि, अन्त खुट्टा पिल्छिएर चाहिँ अहिले चाहिँ ऊ चाहिँ खालि खुट्टै हिँड्दैछ।
खुट्टा पिल्छ्यो।
र फर्केको हामी चाहिँ साथीहरू हो घर।
यो पनि खोल्छु म त जेसुकै होस्।
अब यो बाटै बाटो भएर चाहिँ सडकै सडक भएर चाहिँ जानुपर्छ हो।
बडाले पनि बडा।
हामी चाहिँ भित्र किन नगएको भन्दाखेरि चाहिँ नि साथीहरू, हामी चाहिँ अब निम्तेरी मात्रै हो नि त हो। अन्त टिका टालो गर्ने चाहिँ होइन नि त हामी कि, त्यही भएर चाहिँ भित्र चाहिँ हामी गयौँ हो। राम्रै लाग्यो, मजा आयो है। फर्स्ट टाइम हाम्रो
फोटो चाहिँ भक्कु खिच्यौँ है।
फोटोहरू भक्कु खिचेको छौँ हो, मजा आयो, राम्रो लाग्यो। र साथीहरू, होमस्टेदेखिको घर फर्किँदा चाहिँ यो जग्गा देख्छ नि त हो। यो चाहिँ हो सानो ट्याङ्की। अस्ति पनि मैले तपाईँहरूलाई एउटा लाइभ भिडियोमा ल्याएको थिएँ। यहाँनिर चाहिँ पुरानो उसको रुख छ नि त, पुरानो बर र पिपलको रुख छ नि त हो। यहाँनिर साईको मन्दिर पनि छ। र हामी चाहिँ अब है घर पुग्न आँटेको छौँ अलमोस्ट ब्याक आएर। र साथीहरू, आजको मेरो भ्लगलाई चाहिँ यतिमा नै समाप्त गर्न चाहन्छु है। के कस्तो भयो होइन, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु होला है। र thank you for watching, bye bye, take care.